प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना नेपालका सबै स्थानीय तह, सबै प्रदेश सरकार र सङ्घीय सरकार मार्फत सञ्चालित सबभन्दा ठुलो परियोजना हो। आर्थिक वर्ष 73-74 देखि यो परियोजना देशभरि नै सञ्चालित छ र हाम्रै लगानी, हाम्रै स्रोत साधनबाट सञ्चालित परियोजना हो यो। यो परियोजनाका प्राथमिकताका बालीहरू 15वटा बालीहरूमध्ये हाम्रो यस जिल्लामा 5वटा बालीमा हामी काम गर्छौँ। 5वटा बालीमा सबभन्दा प्रमुख बाली भनेको धान हो, त्यसपछि तरकारी, त्यसपछि सुन्तला फलफुल, त्यसपछि दुध उत्पादन र अदुवा बेसार। त्यसमध्ये यो सङ्घीय मन्त्रालय अन्तर्गतको यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियोजना कार्यान्वयन इकाई नवलपरासी पूर्वले दुईटा बालीमा काम गर्छ, खास गरिकन सुन्तला जात फलफुल र तरकारीमा। अरू जुन मैले अहिले भने 5वटा बालीहरू, ती बालीहरू कृषि ज्ञान केन्द्र र स्थानीय तह मार्फत सञ्चालित छन्। अब यो जिल्लामा 73-74 देखि यो कार्यक्रम देशभरि सञ्चालन भए पनि यो जिल्लामा आर्थिक वर्ष 75-76 देखि सञ्चालित छ र सुरुको वर्षमा हामीले सुन्तला फलफुलमा काम गऱ्यौँ। आर्थिक वर्ष 75-76 देखि सुरु गरेका छौँ भने त्यसको अर्को वर्ष 76-77 देखि तरकारीमा हामीले काम गरिरहेछौँ। खास गरिकन माथिको बुलिङटार, बौद्धिकाली, गैँडाकोट 18, देवचुली 6, हुप्सेकोट 5 को माथिको बेल्ट र मध्यबिन्दु 8 र 15 तल्लो बेल्टमा हामीले सुन्तला फलफुलको काम गरिरहेछौँ। सुन्तला फलफुल भन्ने बित्तिकै हामीले सुन्तला, कागती, निबुवा, भोगटे, जुनार लगायतका बालीहरूलाई बुझ्नुपर्छ भने तरकारीमा हामीले तल्लो बेल्ट तराईमा रहेको 3वटा पालिका हुप्सेकोट, कावासोती र मध्यबिन्दुका जोडिएका वडाहरूलाई लिएर हामीले काम गरिरहेछौँ। अब खास गरिकन हामीले मुख्य मुख्य कार्यक्रमहरू भन्नाले हाम्रो 8-10वटा कार्यक्रमहरू हामी सञ्चालित गर्छौँ। हामी छरिएर धेरै कार्यक्रम गर्दैनौँ, हामी फोकस कार्यक्रमहरू गर्छौँ र यस वर्ष पनि हामीले सिँचाइको कामहरू गऱ्यौँ। सिँचाइमा हामीसँग करिब 1 करोड जति पैसा थियो, 79 लाख जति पैसा थियो। त्यसमध्ये हामीले 5 लाखभन्दा माथिका 6वटा आयोजना गऱ्यौँ भने त्यसभन्दा मुनिका 30वटा आयोजनाहरू सम्पन्न गरेर हाम्रो सिँचाइको कार्यक्रम सम्पन्न भएको छ। र हामीले सिँचाइलाई कृषिसँग जोड्छौँ। जहाँ आयमूलक बाली छ, जहाँ सुन्तला लगाउ छ, जहाँ कागती छ, जहाँ तरकारी खेती गर्नुहुन्छ किसानहरूले, त्योसँग जोडेर हामीले सिँचाइको कामहरू गर्छौँ। ठुला नहरका सिँचाइका मर्मतका कामहरू, सानो ट्युबवेलको कामहरू, पाइप सिँचाइहरू, ट्याङ्की निर्माण गरेर त्यसको पेरिफेरीमा तरकारी फलफुल लगाउने कामहरू हामीले सञ्चालन गरिरहेका छौँ। यो सिँचाइ हाम्रो प्रमुख कार्यभित्र पर्छ। त्यसपछि मेसिनरी औजार, यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको एउटा मुख्य कम्पोनेन्ट भनेको तपाईँको यन्त्रीकरण हो। यन्त्रीकरण मार्फत नै कृषिको खेती खर्च घटाउन सकिन्छ र किसानले यसबाट बढी लाभ लिन सक्छन् भन्ने हिसाबले हामीले बाली वस्तु अनुसारको मेसिनरी औजारको कामहरू गर्छौँ। यसमा हाम्रो 50% अनुदान हुन्छ। सिँचाइमा हाम्रो 85% अनुदान हुन्छ, हाम्रो 85%, किसानको 15% हुन्छ भने मेसिनरी औजारहरूमा किसानले 50%मा काम गर्नुहुन्छ। हामीसँग यो वर्ष 30 लाख थियो पैसा, त्यसमा हामीले 60 लाख बराबरको काम गऱ्यौँ। किसानहरू अत्यन्त सन्तुष्ट हुनुहुन्छ र हामीले सबै किसानहरूलाई हाम्रो ठुलो मेसिनरी नभएको हुनाले सानो सानो मेसिनरीहरू दिनुपर्ने हुनाले सबै किसानहरूको माग अनुसार हामीले त्यसलाई एड्रेस गर्न सक्यौँ। यो दोस्रो कार्यक्रम भयो हाम्रो। तेस्रोमा हाम्रो तरकारीको क्षेत्र विस्तार छ। क्षेत्र विस्तारमा हाम्रो हरेक वर्ष 50 हेक्टरको दरले क्षेत्र विस्तार भइरहेछ। धेरै ठुलो एरियामा हाम्रो तरकारी खेती हुन्छ। करिब करिब परियोजना सुरु हुँदाखेरिमा हाम्रो तरकारीको क्षेत्रफल 512 हेक्टर जति थियो भने अहिले करिब करिब 800 हेक्टर जति, 780 हेक्टर जति यसको एरिया पुगेको छ। र यहाँ तरकारीको मुख्य रूपमा तरकारीको खेती गर्ने व्यावसायिक खेती भनेको काँक्रो, भक्तपुर लोकल काँक्रो, भक्तपुर स्थानीय हाम्रै जातको काँक्रो र टमाटर चाहिँ मुख्य रूपमा खेती हुन्छ भने अरू तरकारीहरू पनि यहाँ हुन्छ। कुरिलो पनि अहिले किसानले व्यावसायिक रूपमा खेती गर्न सुरु गर्नुभएको छ। एकैजना किसानले 3-4 बिघामै कुरिलो खेती गरेर पचासौँ लाख आम्दानी लिएको पनि अवस्था छ। तरकारी हाम्रो दोस्रो बालीको रूपमा भनौँ न, अब व्यावसायिक बालीको रूपमा हामीले त्यसरी गइरहेछौँ भने अब सुन्तला र कागतीको पनि व्यापक रूपमा यो परियोजना सुरु हुँदाखेरिमा सुरु गरिएको कम्पोनेन्ट हो र यसमा एकदम किसानहरूको व्यापक रूपमा चासो अहिले बढिरहेको छ। यो वर्ष हामीले सुन्तला कागती गरेर करिब 25,000 जति बिरुवा किसानहरूले लगाउनु भएको छ। यसलाई हेक्टरमा कन्भर्ट गर्दाखेरिमा करिब करिब 60 हेक्टर जति हुन्छ। सुन्तलाभन्दा कागतीमा अझै बढी आकर्षण छ। हुन त क्षेत्रफलको हिसाबले सुन्तलामा करिब 33 हेक्टर जति भयो भने कागतीमा अहिले 27 हेक्टर जति हामीले क्षेत्रफल विस्तार गऱ्यौँ।
तर पनि तुलनात्मक रूपमा सुन्तलामा बढी माग हुनुपर्नेमा कागतीमै बढी माग भएको छ र पहाडका किसानभन्दा पनि अहिले तराईका किसानहरूले यो तराईमा हुन सक्ने सुन कागती एक जातको कागतीलाई एकदम फोकस गरेर व्यापक रूपमा क्षेत्रफल विस्तार गरेको अवस्था छ। तराईमा अलिकति तापक्रम पनि बढी हुने भएको हुनाले छिटो बढ्ने र 3-4 वर्षपछि नै आम्दानी लिन सकिने अवस्था भएको हुनाले किसानहरू त्यसमा धेरै आकर्षित भएको अवस्था छ। र यो वर्ष करिब करिब 50 जना हाम्रो सुन्तला फलफुलको थप नयाँ किसानहरूले यो कागतीको खेती मा जोड गरिनु भएको छ, लगाउनु भएको छ। र यस वर्ष व्यक्तिगत रूपमा लगाउने किसानले 1000 सम्म कागती लगाएको हामीसँग आँकडा छ भने चक्लाबन्दीको रूपमा गैँडाकोट 18 जुन हाम्रो सुन्तलाजात फलफुलको जोन एरियाभित्र पर्छ, त्यहाँ चाहिँ 10,300 बिरुवा एउटै गाउँमा, एउटै ब्लकमा, एउटै पकेटमा किसानहरूले एकीकृत गरेर लगाएको अवस्था छ। योभन्दा पहिला पनि त्यसरी नै हामीले त्यहाँ फोकस गरेर कार्यक्रम गरेका थियौँ। अहिले पुरै पहिला लगाएका बिरुवाहरूको उत्पादन आउन थालिसकेपछि यो चाहिँ एउटा आयमूलक बाली हो भन्ने किसानलाई महसुस भइसकेपछि अहिले सारा किसानहरू त्यसमा आकर्षित हुनुहुन्छ। यो सुन्तलामा के रहेछ भने 30वटा बोट सुन्तला राम्रोसँग हुर्काउन सक्यो भने चामल त्यहीँ बारीमै फल्ने रहेछ कि। किसानहरूले के भन्नुहुन्छ भने हाम्रो त बारीमै चामल फल्यो सर भन्नुभयो। कसरी भन्दा हामी सुन्तला बेच्छौँ, चामल किन्छौँ भनेपछि खेत रोप्नै नपर्ने अवस्था छ भन्ने खालको त्यस्तो खालको उत्सुकता साथ किसानहरू अगाडि बढिरहेको अवस्था छ। र खास गरिकन हामीले यो सुन्तलाजात फलफुलको कुरा गर्दाखेरिमा विगत वर्षहरूमा भन्दा हामीले यो वर्ष अलिक कम क्षेत्रफल विस्तार गऱ्यौँ, किनभने धेरै क्षेत्रफल विस्तार गरिसकियो। अब फिल्डमा हेर्दाखेरिमा धेरै किसानहरूले यसको स्याहार सुसार गर्नुभएको छ, सिँचाइसँग जोड्नुभएको छ। कतिपय किसानहरूले यसलाई स्याहार गर्न नसकेको अवस्था, मलखाद दिन नसकेको अवस्था भएको हुनाले अब यसलाई बिस्तारै क्षेत्रफल घटाउँदै जानुपर्छ र यसको व्यवस्थापनमा चाहिँ जोड दिँदै जानुपर्छ भन्ने हिसाबले यस वर्षदेखि हामीले क्षेत्रफलमा भन्दा पनि व्यवस्थापनमा बढी जोड दिएका छौँ। र फलफुलमा चाहिँ साना किसानहरूले खासै धेरै प्रगति गर्न नसक्ने अवस्था देखियो, किनभने उनीहरूले त्यही जमिनबाट दैनिक आफूलाई चाहिने खाद्यान्न पनि उत्पादन गर्नुपर्ने र त्यसैमा फलफुल लगाउँदाखेरिमा उनीहरूलाई लगानी लाग्ने, 4-5 वर्ष कुर्नुपर्ने भएको हुनाले एकदम नितान्त सानो किसानहरूमा हामी तरकारीमा जानुपर्ने र केही ठुला किसानहरूमा चाहिँ हामी फलफुलमा जान सकिने अवस्था चाहिँ हाम्रो अनुभवले बताएको छ। र यो जिल्लामा खास गरिकन गण्डकी प्रदेशको असाध्यै महत्त्वपूर्ण तीन तले जिल्लाको रूपमा तराई, बिचको पहाड र फेरि उता गइसकेपछि कालीगण्डकी कोरिडोरको रूपमा रहेको यो जिल्ला कृषिको हिसाबले असाध्यै पोटेन्सियल छ। र माथिल्लो बेल्टमा हामी सुन्तला जातका फलफुलहरूको खेती गर्न सक्छौँ भने तल्लो बेल्टमा तरकारी, अरू वर्षे फलफुलहरू लगायतका बालीहरू लगाएर किसानको आयार्जन गर्न सकिने व्यापक सम्भावना देखिन्छ। हामीले किसानहरूलाई अब यो कुनै पनि बाली गर्दाखेरिमा कसरी जाने भन्ने हिसाबले थाहा पाउनको लागि 3-4 ठाउँमा खास गरिकन कागती सुन्तलाको डेमोन्स्ट्रेसनहरू, सहभागितामूलक प्रदर्शनी भनेर कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यहाँ हामीले पूर्ण प्याकेजमा कति दूरीमा लगाउने, सिँचाइको व्यवस्थापन कसरी गर्ने, त्यसको रोग किरा व्यवस्थापन कसरी गर्ने, मल खाद कसरी दिने भन्ने सारा सम्पूर्ण टेक्नोलोजी सहितको प्याकेजहरू हामीले सञ्चालन गरेका छौँ। र हामीले किसानहरूलाई जुन जुन किसानहरू यो खेतीतर्फ सुन्तला कागतीतर्फ आकर्षित हुनुभएको छ उहाँहरूलाई हामीले पहिला त्यो नमुना बगैँचाहरू देखाउने, नमुना बगैँचाहरूमा के के गर्नुपर्छ भन्ने कुरो उहाँहरू त्यहाँबाट सिक्नुहुन्छ र त्यसपछि आफूहरूले सुरु गर्ने खालको वातावरण बनिरहेको छ। र विगतको तुलनामा अहिले तरकारी र सुन्तला जात फलफुलमा व्यापक रूपमा किसानहरूको आकर्षण बढेको छ। पहिला यो जिल्ला चाहिँ डाँडावारी डाँडापारी भएको हुनाले किसानहरूको सरकारी कार्यालयसँगको सम्पर्क पनि अलिक कम थियो। अब यो नयाँ जिल्लाको रूपमा स्थापित भइसकेपछि सबै कार्यालयहरू यहाँ स्थापित छन् र किसानहरूले यहाँबाट सजिलै सेवा प्राप्त गर्न सक्ने भएको हुनाले असाध्यै उत्सुकता साथ किसानहरू अगाडि बढिरहनु भएको छ। र हामीले परियोजनालाई पनि त्यही हिसाबले फोकस गरेर किसानको आवश्यकता अनुसारको कार्यक्रमहरूलाई प्लानिङमा लाने र प्लानिङ गरिसकेपछि त्यही अनुसारको कार्यक्रमलाई कार्यान्वयन गर्ने अवस्था छ। र यस वर्ष हाम्रो यो चालु आर्थिक वर्ष भनौँ अथवा गत वर्ष आर्थिक वर्ष 79-80मा हामीसँग जम्मा 4 करोड 26 लाख रुपियाँ हामीसँग कार्यक्रम पैसा थियो। त्यसमध्ये हामीले 90% भन्दा बढी प्रगति हासिल गरेका छौँ। अब यो पैसा खर्च गरेर प्रगति हासिल गरेर मात्रै विकास हुन्छ त भन्ने पनि क्वेसन उठ्न सक्छ। तर हामीले अनावश्यक कार्यक्रमहरू, खर्च गर्न नसकिने कार्यक्रमहरू, किसानलाई उत्पादनमूलक नहुने कार्यक्रमहरू हामीले राखेका छैनौँ र अथवा नितान्त किसानमुखी कार्यक्रमहरू हामी सञ्चालन गरिरहेका छौँ। त्यसले गर्दाखेरिमा अहिले किसानहरूमा एक किसिमको उत्साह जाँगर बढ्दो छ। जहाँ तरकारी खेती किसानहरूले व्यावसायिक रूपमा गरिरहनु भएको छ त्यहाँ चाहिँ वैदेशिक रोजगारमा जाने किसानहरूको सङ्ख्या एकदम कम छ, न्यून हुँदैछ। 3 महिनामै तपाईँको तरकारीबाट आम्दानी लिन सकिने, आफूलाई वर्षभरि खान पुग्ने उत्पादन गर्न सकिने भएको हुनाले किसानहरू तरकारीतर्फ पनि एकदमै उत्सुक हुनुहुन्छ, एकदमै उत्साहपूर्ण रूपमा अगाडि बढिरहनु भएको छ। खास गरिकन यो जिल्लाको भक्तपुर लोकल काँक्रो भनेपछि नेपालमै नामत छ। अहिले यो सेकोट गाउँपालिकाको 1 नम्बर र 4 नम्बर वडाबाट र काउसोतीको 4 नम्बर वडा जहाँ हामी त्यो काँक्रोको प्रवर्धन गरिरहेछौँ, त्यहाँबाट मात्रै यो वर्ष खास गरिकन असोजदेखि पुससम्म, गत आर्थिक वर्षको असोजदेखि पुससम्मको डाटा लिँदाखेरिमा करिब करिब 15 करोड बराबरको काँक्रो बिक्री भएको हामीले अनुमान गरेका छौँ। त्यो सबै काँक्रो चाहिँ काठमाडौँ जाने हो र 3-4 महिनामै आम्दानी लिन सकिने भएको हुनाले किसानहरू तरकारी खेतीतर्फ पनि एकदमै उत्सुक हुनुहुन्छ र यहाँको मुख्य नगदे बालीको रूपमा त्यो बाली चाहिँ अगाडि बढिरहेको अवस्था छ। गत वर्षभन्दा हामीले यस वर्ष चाहिँ हजुरको 60 हेक्टर चाहिँ हामीले क्षेत्रफल बढायौँ। भनेपछि गत वर्षको भन्दा हामीले यस वर्ष 60 हेक्टर भनेपछि 818 माइनस 60, गत वर्ष 756-57 हेक्टर थियो भने अहिले चाहिँ हाम्रो 818 हेक्टर जति पुगेको छ।
अहिलेको 60सँग जोडेर।
हजुर, 60 जोडेर अहिले 818 हेक्टर हाम्रो छ। र यो परियोजना सुरु हुँदाखेरि हामीसँग जम्मा 331 हेक्टर मात्रै थियो सुन्तला कागतीको एरिया, र यो 5 वर्षको पिरियडमा हामीले यसलाई डबल गर्न सफल भएको छौँ। हुन त सबै लगाएको बिरुवाहरू सबै बचेको छ, सबै उत्पादन योग्य छ भन्न सकिन्न। 10-20% चाहिँ बिरुवाहरू मरेको भए पनि अहिले हामीसँग सुरुको अवस्थाको भन्दा अलिक डबल चाहिँ एरिया छ र केही स्थानहरूमा उत्पादन पनि आउन सुरु गरिसकेको छ। सुरुको वर्ष जुन हामीले आजभन्दा 5 वर्ष पहिला लगाएको बिरुवाहरू छ त्यो चाहिँ उत्पादन पनि आउन सुरु गरिसकेको छ। यस वर्ष कागती करिब करिब 50 टन जति कागती हामीले काठमाडौँ पठायौँ, यो सुन कागती 1 उत्पादन भएको कागती, र किसानहरूले त्यसको मूल्य चाहिँ आफ्नो कृषक थलोबाटै 100 रुपियाँभन्दा कम लिनु परेन। त्यसले गर्दाखेरिमा किसानहरू कागतीतर्फ एकदम उत्सुक हुनुहुन्छ।